हे माथि राम्रा तल राम्रा ताली पडेका। घुम्न आउने पर्यटकका लोभिने छन् आँखा। ए लोभिने छन् आँखा घुम्न आउने पर्यटकका।
अछाम जिल्लामा अवस्थित अद्भुत प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रामारोशन क्षेत्र सुदूरपश्चिमको प्रमुख पर्यटकीय गन्तव्यमध्ये एक हो। समुद्री सतहदेखि करिब 2500 मिटरको उचाइमा अवस्थित रामारोशन क्षेत्र 12 बण्ड 18 खण्डका नामले समेत प्रख्यात छ। अनुपम प्राकृतिक सुन्दरताले भरिपूर्ण यो स्थानमा पुगेपछि जो कोहीले पनि स्वर्गीय आनन्दको अनुभूति गर्दछन्। चारैतिर अग्ला पहाडका चुचुरा अनि घना जंगलका बीचमा तालै ताल र घाँसे मैदानले यहाँ घुम्न आउने पर्यटकलाई मोहनी नै लगाउँछ। बहुमूल्य जडीबुटी, लोपोन्मुख जनावर सहित यहाँको हरियाली र प्राकृतिक सम्मिश्रणको अवलोकन रामारोशन घुम्न आउने पर्यटकका लागि प्रमुख आकर्षण हो। रामारोशन क्षेत्रमा रहेका 12 बण्ड अर्थात् तालहरूमध्ये सबैभन्दा ठूलो जिङ्गाले ताल हो। अंग्रेजी एस आकारमा फैलिएको यो तालमा पर्यटकलाई लक्षित गरेर गाउँपालिकाले राफ्ट बोटबाट जलयात्रा गर्ने व्यवस्था समेत मिलाएको छ। जिङ्गाले तालकै वरिपरि रहेका बाटुले ताल, लामीदह, तल्लो धाउने, रगाडे लगायतका ताल तलैयाले रामारोशन क्षेत्रको आकर्षण अझ बढाएका छन्। यी तालहरूमा सयौं प्रकारका चराचुरुङ्गी र जंगली जनावरहरूले विचरण गरिरहेको देख्दा जो कसैको पनि मन आनन्दित हुन्छ। रामारोशन क्षेत्रमा साना ठूला गरी दर्जनौं घाँसे मैदानहरू रहेका छन्। रोशन, खिनिमिनी, सिन्दुरे, बागफाल, रामे तथा रगाडे जस्ता घाँसे मैदानका फाँटहरूले यो क्षेत्रलाई धरतीको स्वर्ग नै बनाइदिएको छ। झरनाका लागि समेत प्रख्यात रामारोशन क्षेत्रमा बाङ्गे छहरा, दल्याना छहरा, किनिमिनी छहरा लगायतका कलकल बगिरहेका दर्जनौं झरनाहरू र ढकमक्क फुलिरहेका लालीगुराँसको मनमोहक दृश्यले पर्यटकलाई प्रफुल्ल बनाउँछ। यो क्षेत्रमा पाइने घोरल, झारल, थार, बाघ, भालु, बँदेल, रतुवा र कालिज जस्ता जनावर तथा चराचुरुङ्गीले पनि रामारोशनको महत्व अझ बढाएको छ। रामारोशनको भ्रमण गर्नका लागि अछामको जयगढसम्म पक्की सडक र जयगढदेखि 45 किलोमिटर कच्ची सडक पार गरेर प्रकृतिको यो अद्भुत सुन्दर भूमि रामारोशन पुग्न सकिन्छ। रामारोशन भ्रमण गर्ने पर्यटकहरूका लागि अछामकै मंगलसेन नगरपालिकामा रहेको सूर्यकोट मष्टादेवी पर्यटन क्षेत्र पदयात्राका लागि अर्को आकर्षक गन्तव्य हो। स्थानीय कला संस्कृतिको अवलोकन, प्राकृतिक सुन्दरता तथा स्वच्छ वातावरणले सूर्यकोट मष्टादेवी पर्यटन क्षेत्रको पदयात्रा निकै रोमाञ्चक हुने गरेको छ। युवा पुस्ता रोमाञ्चक पदयात्राको पारखी हुन्छन्। युवा पुस्ताको यही शोक सुहाउँदो पदयात्रा गर्ने रमणीय पर्यटकीय गन्तव्य हो दार्चुला जिल्लामा रहेको अपी नम्पा संरक्षित क्षेत्रको पदयात्रा। 7132 मिटर अग्लो अपी हिमालको अवलोकनका लागि अपी हिमालको बेस क्याम्पसम्मको पदयात्रा आन्तरिक तथा बाह्य पर्यटकका लागि सुन्दर सुदूरपश्चिमको एउटा प्रमुख पर्यटकीय गन्तव्य हो। दार्चुलाको मकरीगाडदेखि 3 दिनको पैदल यात्रामा अपी हिमालको बेस क्याम्प पुग्न सकिन्छ।
अपी हिमालको पदयात्राका क्रममा अपी हिमाल बाहेक अपी नम्पा संरक्षण क्षेत्रभित्र पर्ने नम्पा हिमाल, जेठी बौरानी, रिङ्देपानी, कायाकोर, कालीढुङ्गा र बबई लगायतका हिम चुचुराहरू आँखै सामुन्ने लस्करै मुस्कुराएको देख्दा जो कसैको पनि मन आनन्दित हुन्छ। दुर्लभ हिमाली जडीबुटी, वन्यजन्तु र चराचुरुङ्गीले यहाँको सुन्दरतालाई अझ निखारेका छन्। यसै कारण पनि प्रकृतिको यो सुन्दर उपहार अपिनम्पा संरक्षित क्षेत्र भ्रमण गर्ने पर्यटकलाई यहाँका मनमोहक दृश्यले रोमाञ्चक बनाउँदछन्। जेठ असार महिनामा बेस क्याम्पसम्मै यार्सा गुम्बा टिप्ने स्थानीयहरूको मेला नै लाग्ने गर्छ। हिउँ चितुवा, रेड पान्डा, मृग, घोरल, झारल, हिउँ भालु जस्ता वन्यजन्तुको अवलोकन गर्न पनि यो क्षेत्रमा पर्यटकहरू आउने गरेका छन्। डाँफे, मुनाल लगायतका चराचुरुङ्गीको विचरणले पनि यो स्थानमा पुग्ने पर्यटकको मन आनन्दित बनाउँदछ। अपी हिमालको पदयात्राका लागि दार्चुलाको प्रमुख व्यापारिक केन्द्र गोकुलेश्वरबाट चमेलिया नदीको किनारै किनार जीपबाट 45 किलोमिटर कच्ची सडक पार गरेपछि मकरीगाड पुगिन्छ। मकरीगाडलाई छिचोल्दै 4800वटा सिँढी उक्लिएपछि अपी हिमालको काखमा रहेको समथर र सुन्दर बस्ती गुसाखण्डेश्वरी क्षेत्र पुग्न सकिन्छ। दार्चुलाका अति रमणीय यी बस्तीहरू पार गरेपछि सिती हुँदै सो क्षेत्रको अन्तिम बस्ती खाइकोट पुग्न सकिन्छ। हिमाली क्षेत्रको कला संस्कृति र रहनसहनको अवलोकनपछि खाइकोटबाट थप एक दिनको रोमाञ्चक यात्रा पूरा गरेपछि सुन्दर सुदूरपश्चिम प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य अपी हिमालको बेस क्याम्प पिलकन्दह पुग्न सकिन्छ। दार्चुलाको अपी बेस क्याम्पको यात्रा गर्ने पर्यटकका लागि दार्चुलामै रहेका पालवंशी राजाहरूको ऐतिहासिक उङ्क दरबार, प्राचीन समयमा ऋषिमुनिहरूले कैलाशपतिको कष्ट साथ तपस्या गरेको विश्वास गरिँदै आएको तपोवन, आफ्नो छुट्टै र विशिष्ट पहिचान बोकेको र अन्य समुदायभन्दा फरक सौका समुदायको बसोबास रहेको व्यास उपत्यका लगायतका स्थान दार्चुलाका थप आकर्षक पर्यटकीय गन्तव्यहरू हुन्। वाइल्ड टुरिज्मका लागि विश्वमै प्रख्यात शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य हो। कञ्चनपुर जिल्लाको 305 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज बारसिंगा, कृष्णसार, बाघ, हात्ती, जरायो, गैँडा लगायतका विभिन्न जङ्गली जनावरको अवलोकनका लागि निकै प्रख्यात छ। एसियाकै सबैभन्दा ठूलो घाँसे मैदान समेत रहेको यो निकुञ्जको अर्को रोचक तथ्य के छ भने विश्वमै बारसिंगाको सबैभन्दा ठूलो झुन्ड यही राष्ट्रिय निकुञ्जमा अवलोकन गर्न सकिन्छ। निकुञ्जको अधिकांश भूभाग साल, सिसौ र खयरको जंगलले ढाकिएको छ। जंगलको बीचबीचमा रहेका विशाल घाँसे मैदान र ती मैदानमा निर्धक्कसँग चरिरहेका जंगली जनावर र चराचुरुङ्गीहरू निकुञ्जका प्रमुख आकर्षण हुन्। हात्ती सफारी तथा जीप सफारी मार्फत जंगली हात्ती, दुर्लभ पाटेबाघ, चितुवा, बारसिंगा, जरायो, नीलगाई, बँदेल र चित्तल लगायत 46 प्रजातिका स्तनधारी जंगली जनावरको अवलोकन पर्यटकलाई लोभ्याउने यहाँका मुख्य आकर्षणहरू हुन्। जैविक विविधताले भरिपूर्ण शुक्लाफाटाभित्र ताराताल, रानीताल, बटनिया ताल, बाउन्ने ताल, सिकारी ताल, सलगौडी ताल तथा बाबाताल जस्ता प्रमुख तालहरू रहेका छन्।
यी तालहरूमा रैथाने जातका माछा र गोही अवलोकन गर्न सकिन्छ। बसाइसरी आउने तथा रैथाने गरी 424 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू अवलोकन गर्न सकिने हुँदा पर्यटकका लागि शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज चरा अवलोकनका लागि समेत निकै प्रसिद्ध छ। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरदेखि 10 किलोमिटरको कालोपत्रे सडक पार गरेर शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज पुग्न र यहाँको यो अलौकिक सुन्दरता अवलोकन गर्न सकिन्छ। शुक्लाफाँटाको भ्रमण गर्ने पर्यटकहरूका लागि शुक्लाफाँटा निकुञ्जभन्दा 5 किलोमिटर पश्चिममा महाकाली नदीमाथि निर्माण गरिएको झोलुङ्गे पुल सुदूरपश्चिम प्रदेशकै अर्को प्रमुख पर्यटकीय गन्तव्य हो। महाकाली पारीका चाँदनी र दोधारालाई जोड्ने यो पुलको कुल लम्बाइ 1453 मिटर छ। मल्टिस्पाम प्रविधि मार्फत निर्मित यो पुलको अवलोकन गर्न, वनभोज खान, महाकाली नदीको शीतलतामा विचरण गर्न तथा साँझ पख सूर्यास्तको दृश्य हेर्न दैनिक हजारौं पर्यटक यो पुलमा पुग्ने गर्दछन्। कञ्चनपुर घुम्न आउने पर्यटकहरूले घुम्नै पर्ने जिल्लाको अर्को पर्यटकीय गन्तव्य हो बेदकोट ताल। बेदकोट नगरपालिकामा अवस्थित यो ताल 4.5 बिघा क्षेत्रफलमा फैलिएको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण बेदकोट तालमा पिकनिक खान र फुर्सदमा रमाउन दैनिक सयौं पर्यटकहरूको भिड लाग्ने गर्दछ। बेदकोटमै रहेको पहाडका डाँडामा शिवलिङ्गको स्वरूप जस्तै रहेको लिङ्गा जिल्लाकै अर्को प्रमुख धार्मिक पर्यटकीय स्थल हो। मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका साथ धार्मिक पर्यटकहरू यहाँ आउने गरेका छन्। 12 महिना पर्यटक आउने लिङ्गामा शिवरात्रि र नवरात्रिमा ठूलो मेला लाग्ने गर्दछ। यसका साथै कञ्चनपुरमा रहेको सिद्धबाबाको मन्दिर, बैजनाथ मन्दिर, झिलमिलिया ताल लगायतका स्थानहरू पर्यटकका लागि निकै आकर्षक गन्तव्य रहेका छन्। कैलाली जिल्लाको टिकापुर नगरपालिकामा अवस्थित टिकापुर पार्क सुदूरपश्चिम प्रदेशको अर्को एउटा प्रमुख पर्यटकीय गन्तव्य हो। तत्कालीन राजा महेन्द्रको पालामा निर्माण गरिएको यो पार्क नेपालकै मानव निर्मित सबैभन्दा ठूलो र सुन्दर पार्क मानिन्छ। सफा, स्वच्छ र हराभरा पार्कभित्र रहेका यी दरबारमा बसेर तत्कालीन राजा महेन्द्र र वीरेन्द्रले केही समय देशको शासन सत्ता सञ्चालन गरेको इतिहास छ। रङ्गी बिरङ्गी फूलहरू, पार्कको बिचैमा रहेको स्तम्भ, पार्कभित्र निर्माण गरिएको नेपालको नक्सासँग मिल्दोजुल्दो पोखरी तथा महेन्द्र र वीरेन्द्र उद्यान टिकापुर पार्कमा पर्यटकलाई आकर्षित गर्ने प्रमुख आकर्षणहरू हुन्। यो पार्कको अवलोकन गर्न वर्षेनी लाखौंको संख्यामा पर्यटकहरू आउने गरेका छन्। टिकापुर उद्यानको उत्तर पूर्वतर्फ वनभोज स्थल बनाइएको छ भने वनभोज स्थलबाट पूर्वतर्फ कर्णाली नदीबाट छुट्टिएर आएको सानो नदी छ, जहाँ र्याफ्टिङ खेलेर रमाइलो गर्न सकिन्छ। टिकापुर पार्क पुग्नका लागि कैलालीको टिकापुर बजारबाट 4 किलोमिटर कालोपत्रे सडक पार गर्नुपर्छ। कैलाली जिल्लाको मध्यवर्ती क्षेत्रमा रहेको घोडाघोडी ताल विश्व रामसार सूचीमा सूचीकृत महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। मानिसको हत्केला आकारमा फैलिएको घोडाघोडी तालका 19वटा उपतालहरू छन्। मुख्य ताल र यसका आसपासमा उपताल गरेर घोडाघोडी तालले करिब 2563 हेक्टर क्षेत्रफल ओगटेको छ। झन्डै 245 प्रजातिका चराचुरुङ्गी पाइने यो ताल विभिन्न प्रकारका चराचुरुङ्गीको अवलोकनका लागि प्रख्यात छ। यसबाहेक गोही, पानीहाँस, रैथाने प्रजातिका माछा, दुर्लभ रातो टाउके कछुवा तथा जङ्गली धान यो तालका प्रमुख आकर्षणहरू हुन्। अत्यन्त रमणीय र प्राकृतिक सुन्दरताले भरिपूर्ण यो ताल घुम्नका लागि वर्षेनी लाखौं आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ पुग्ने गरेका छन्। कैलालीको सदरमुकाम धनगढीदेखि 1 घण्टाको कालोपत्रे सडक पार गरेर घोडाघोडी ताल पुग्न सकिन्छ। कैलाली र बर्दियाको सिमाना चिसापानीमा रहेको कर्णाली नदीमा निर्माण गरिएको एक खम्बे पुल सुदूरपश्चिमलाई काठमाडौँ र तराईका अन्य जिल्लासँग जोड्ने प्रमुख द्वार हो। आकर्षक शैलीमा निर्माण गरिएको यो एक खम्बे पुल तथा कल कल बग्ने सुन्दर कर्णाली नदीको अवलोकन र कर्णाली नदीमा र्याफ्टिङ गरेर साहसिक पर्यटनमा रमाउन चाहने आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा चिसापानी क्षेत्र पर्दै आएको छ। थारू समुदायको जीवनशैली र संस्कृतिको अध्ययन अवलोकनका लागि धनगढी उपमहानगरपालिका वडा नम्बर 16 भादा गाउँमा रहेको होमस्टे जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य हो। थारू समुदायको जीवनशैली र रहनसहनको अवलोकनका लागि वर्षेनी हजारौं पर्यटक भादा गाउँ होमस्टे पुग्ने गरेका छन्। होमस्टेमा पुग्ने पर्यटकहरूलाई गरिने न्यानो आतिथ्य सत्कार तथा साँझपख प्रस्तुत गरिने थारू समुदायको सांस्कृतिक प्रस्तुतिले जो कोही पर्यटकको मन आनन्दित बनाउँछ। भादागाउँ जस्तै सुदूरपश्चिमका अन्य जिल्लामा पनि स्थानीय कला संस्कृति र खानपानको अवलोकनका लागि सयौं होमस्टेहरू सञ्चालित छन्। यस्ता होमस्टेहरूमा पुग्ने र त्यहीँको कला संस्कृतिमा रम्ने पर्यटकहरू पछिल्लो समय निकै बढ्दै गएका छन्। यसैगरी कैलालीको लम्कीदेखि करिब 16 किलोमिटर उत्तरतर्फ रहेको राजकाँडाबाट सूर्योदयको अद्भुत दृश्य अवलोकन गर्न सकिने भएकाले कैलाली भ्रमण गर्ने पर्यटकका लागि राजकाँडा पहिलो रोजाइमा पर्दै आएको छ। सूर्योदयको दृश्य बाहेक शीतल हावापानी तथा मनोरम प्राकृतिक सुन्दरता यो स्थानको प्रमुख आकर्षण हो। कैलालीको सदरमुकाम धनगढीमा रहेको एयरक्राफ्ट म्युजियम मानव निर्मित अर्को पर्यटकीय स्थान हो भने धनगढीमै रहेको 108 फिट उचाइको शिवपुरी धाम सुदूरपश्चिम भ्रमण गर्ने जो कोही पर्यटकको रोजाइमा पर्ने पर्यटकीय गन्तव्य हो। रामजानकी मन्दिर, नैनादेवी मन्दिर, धनगढीबाट 3 किलोमिटर पूर्वमा रहेको जाखौर ताल तथा अत्तरियादेखि 8 किलोमिटर उत्तर गोदावरीमा रहेको 52 फिट अग्लो हनुमानको मूर्ति कैलालीमा पर्यटकलाई लोभ्याउने थप आकर्षक पर्यटकीय गन्तव्यहरू हुन्। नेपाल एकीकरणका क्रममा पश्चिम फौजको कमान्ड सम्हालेका बडाकाजी अमरसिंह थापाले दुश्मनसँग लडाईँ लड्नका लागि कोतखानाका रूपमा तयार पारेको ऐतिहासिक अमरगढी किल्ला सुदूरपश्चिमको प्रमुख पर्यटकीय गन्तव्य हो। अंग्रेजसँगको लडाईँका क्रममा तयार पारिएका किल्लाहरूमध्ये अमरगढी किल्ला एकमात्र जीवित किल्ला हो। अमरगढी किल्लालाई आधार मानेर तत्कालीन राजा श्री 5 रणबहादुर शाहको शासनकालमा बडाकाजी अमरसिंह थापा नेतृत्वको गोर्खाली फौजले पश्चिममा कुमाउँ र गढवालसम्मका भूभाग कब्जा गरेको थियो। डडेलधुराको अमरगढी नगरपालिकामा रहेको यो किल्लामा अंग्रेजसँगको लडाईँका क्रममा बरामद गरेका हात हतियार समेत संग्रहित गरिएको छ। धनगढीबाट 5 घण्टाको कालोपत्रे सडक पार गरेपछि अमरगढी किल्ला पुग्न सकिन्छ। अमरगढी किल्लाको अवलोकनपछि यो किल्लाबाट करिब 5 किलोमिटरको दूरीमा रहेको घटाल बाबाको मन्दिर तथा घटाल क्षेत्र डडेलधुराको अर्को पर्यटकीय गन्तव्य हो। कृषि पर्यटनको समेत प्रचुर सम्भावना रहेको घटाल क्षेत्र पछिल्लो समय डडेलधुराको नयाँ पर्यटकीय गन्तव्यका रूपमा स्थापित भइरहेको छ। यस्तै अमरगढी नगरपालिकामै रहेको काश्य टाकुरी सूर्योदयको अवलोकनका लागि डडेलधुराकै प्रख्यात पर्यटकीय स्थलका रूपमा परिचित भएको छ। डडेलधुरा सदरमुकामबाट 7 किलोमिटर कालोपत्रे सडक पार गरेर 10 मिनेटको पैदल यात्रामा काश्य टाकुरी पुग्न सकिन्छ। यसैगरी डडेलधुराकै आलिताल गाउँपालिकामा रहेको आलिताल सुदूरपश्चिम भ्रमण गर्ने पर्यटकका लागि अर्को प्रमुख आकर्षक गन्तव्य हो। डडेलधुराको बुडर बजारबाट 30 किलोमिटर सडक यात्रा पार गरेपछि प्राकृतिक सुन्दरताले भरिपूर्ण यो सुन्दर आलितालमा पुग्न सकिन्छ। 400 मिटर लम्बाइ र 200 मिटर चौडाइ रहेको यो तालको सरदर गहिराई 22 फिट रहेको छ। पर्यटकलाई लक्षित गरेर गाउँपालिकाले तालमा बोटिङ मार्फत जलविहार गर्न सकिने व्यवस्था समेत मिलाएको छ। वरिपरि पहाडले घेरिएको यो तालको सुन्दरताले यहाँ पुग्ने जो कसैलाई मोहनी लगाउने गरेको छ। साहसिक पर्यटनमा रमाउन चाहने पर्यटकहरूका लागि पनि अनगिन्ती सम्भावनाहरू छन् सुदूरपश्चिम प्रदेशमा। जल पर्यटनका लागि कर्णाली, सेती र महाकाली नदीमा र्याफ्टिङको मजा लिन सकिन्छ। पानीको सुन्दर र शान्त बहाव भएका यी नदीहरूमा र्याफ्ट बोट मार्फत जलविहार गर्ने पर्यटकलाई लक्षित गरेर डोटी स्थित सेती नदीको पुल, महाकालीको झुलाघाट वा कर्णालीको चिसापानीबाट र्याफ्ट बोटहरू सञ्चालनमा ल्याइएका छन्। यस्तै कैलाली, डोटी, डडेलधुरा तथा बैतडीका विभिन्न स्थानमा प्याराग्लाइडिङको सुरुवात भएपछि साहसिक पर्यटनमा रमाउन चाहने पर्यटकका लागि थप आकर्षण बढेको छ यो प्रदेशमा। देवभूमि, सुन्दर भूमि, सुन्दर सुदूरपश्चिम नामले प्रख्यात सुदूरपश्चिम प्रदेश प्राकृतिक सुन्दरतामा रमाउन चाहने पर्यटकका लागि मात्र नभई धार्मिक पर्यटकहरूका लागि समेत उर्वर भूमि मानिन्छ। नवदुर्गा भवानीका 7 प्रसिद्ध मन्दिर तथा भगवान शिवका 5 प्रसिद्ध धामहरू यही प्रदेशमा रहेका छन्। सुदूरपश्चिमको मात्रै नभएर संसारभरिका हिन्दू धर्मावलम्बीहरूका लागि प्रमुख धार्मिक पर्यटकीय स्थल हो बडीमालिका मन्दिर। नवदुर्गाका 7 अवतार मध्ये एक अवतार मानिन्छ बडीमालिका माईलाई। बाजुरा जिल्लाको त्रिवेणी नगरपालिकामा रहेको बडीमालिका माईको मन्दिर 4267 मिटर उचाइमा अवस्थित छ। स्कन्द पुराणमा मल्लिक पर्वतका रूपमा व्याख्या भएको बडीमालिका क्षेत्र धार्मिक रूपमा मात्र नभई प्राकृतिक सौन्दर्यले समेत भरिपूर्ण छ। आँखाकै सामुन्ने नजिकै देखिने हिम श्रृङ्खलाको अलौकिक दृश्य अवलोकन र मनोरम प्राकृतिक सुन्दरता बडीमालिकाका गहना हुन्। बाह्रै महिना चिसो हुने र कुहिरो लाग्ने भएकाले यहाँको प्राकृतिक सुन्दरता निहाल्न खास खास समय कुर्नुपर्छ। बडीमालिकाको दर्शनका लागि प्रत्येक वर्षको गंगा दशहरा तथा जनै पूर्णिमामा संसारभरिबाट हजारौं हिन्दू धर्मावलम्बीहरू यहाँ पुग्ने गर्दछन्।
बडीमालिका क्षेत्रमा रहेका 22वटा मनमोहक विशाल घाँसे मैदान, कल कल बग्ने निर्मल खोला, सुसेली खेल्ने झरना तथा सुन्दर हिमाली जंगल बडीमालिका मन्दिरको यात्राका मुख्य आकर्षण हुन्। यो क्षेत्रमा रतुवा, मृग, कस्तुरी, घोरल, चितुवा लगायतका जंगली जनावर तथा डाँफे र मुनाल जस्ता चराचुरुङ्गीहरूको अवलोकन गर्न सकिन्छ। यस्तै यार्सा गुम्बा, पाँचौले, पदमचाल लगायतका सयौं दुर्लभ प्रकारका जडीबुटीको अवलोकन बडीमालिका यात्राका थप आकर्षणहरू हुन्। बडीमालिका मन्दिर पुग्नका लागि बाजुराको सदरमुकाम मार्तडीदेखि करिब 2 दिनको रोमाञ्चक पैदल यात्रा गर्नुपर्छ। बाजुराकै बामका बजारदेखि पुन्दारासम्म कच्ची सडक तथा पुन्दारादेखि एक दिनको पैदल यात्रामा पनि बडीमालिका पुग्न सकिन्छ। बाटोमा कुनै पनि मानव बस्ती नभएकाले यहाँ जाने तीर्थयात्रीले सम्पूर्ण बन्दोबस्तीका सामग्रीको समेत जोहो गर्नुपर्दछ। बडीमालिकाको दर्शनपछि कैलाश माण्डुमा रहेको नाट्येश्वरी मन्दिरको दर्शन यो क्षेत्रको भ्रमण गर्ने पर्यटकका लागि अर्को एउटा आकर्षण हो। नवदुर्गाका 7 अवतारमध्ये दुर्गा कालीको अवतार मानिने त्रिपुरा सुन्दरीको मन्दिर सुदूरपश्चिम प्रदेशको अर्को प्रमुख धार्मिक पर्यटकीय गन्तव्य हो। बैतडीको दशरथचन्द्र नगरपालिकामा अवस्थित यो मन्दिरमा नवरात्रिको समयमा नेपाल तथा भारतबाट आएका लाखौं धार्मिक पर्यटकको भिड लाग्ने गर्दछ। त्रिपुरा सुन्दरीको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। बैतडीको सदरमुकाम बैतडी बजारदेखि 5 किलोमिटर कालोपत्रे सडक पार गरेपछि त्रिपुरा सुन्दरी मन्दिर पुग्न सकिन्छ। बैतडीकै देहीमाण्डुमा अवस्थित निङ्गला सैनी मन्दिर यो प्रदेशको अर्को प्रमुख आकर्षक पर्यटकीय गन्तव्य हो। नवरात्रिको समयमा ठूलो मेला लाग्ने यो मन्दिरमा हजारौं राँगा र बोकाको बलि दिएर निङ्गला सैनी देवीको पूजा गर्ने गरिन्छ। दुर्गा भगवतीका 7 मन्दिरमध्ये डोटीको सदरमुकाम सिलगढीमा रहेको प्रसिद्ध शैलेश्वरीको मन्दिर सुदूरपश्चिम प्रदेशको अर्को प्रमुख धार्मिक स्थल हो। करिब 1400 वर्ष पहिला उत्पत्ति भएको मानिने यो मन्दिरमा प्रत्येक वर्ष नवरात्रिको समयमा लाखौं तीर्थयात्रीले दर्शन गर्ने गरेका छन्। प्राचीन कालदेखि नै प्रत्येक वर्ष जेठ र कार्तिक पूर्णिमामा यो मन्दिरमा लक्ष्यवहन महायज्ञ सञ्चालन हुँदै आएको छ भने नवरात्रिको समयमा लाखौं तीर्थयात्रीले दर्शन गर्ने गरेका छन्। माता पार्वतीले देवताहरूलाई देखेर लज्जा स्वरूप शिला बनेको हुनाले यसलाई शिलादेवी अर्थात् शैलेश्वरी देवी भनेर भनिएको किंवदन्ती छ। डडेलधुराको सदरमुकामदेखि 4 किलोमिटर पश्चिममा अवस्थित प्रसिद्ध उग्रताराको मन्दिर सुदूरपश्चिमको अर्को प्रमुख पर्यटकीय गन्तव्य हो। कलात्मक शैलीमा निर्माण गरिएको उग्रतारा मन्दिर सुदूरपश्चिमकै ठूलो शक्तिपीठका रूपमा लिइन्छ। यो मन्दिरमा प्रत्येक वर्ष नवरात्रिको समयमा लाखौं पर्यटकको भिड लाग्ने गर्दछ। यस्तै बैतडीमा रहेको मेलौली भगवती र बझाङमा अवस्थित सुरमा देवीको मन्दिरलाई पनि दुर्गा भगवतीका 7 अवतारमध्ये एक एक अवतारको रूपमा मानिँदै आएको छ। धार्मिक पर्यटकहरूका लागि मेलौली भगवती र सुरमा देवी पनि सुदूरपश्चिममा अवस्थित प्रमुख धार्मिक पर्यटकीय गन्तव्यहरू हुन्। नवदुर्गाका यी 7वटै मन्दिरमा दर्शन र पूजाआजा गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। दुर्गा भगवतीका 7 शक्तिपीठसँगै 5 प्रसिद्ध धामहरू समेत सुदूरपश्चिम प्रदेशमै रहेका छन्। दार्चुलाको शैल्य शिखर गाउँपालिकामा रहेको प्रसिद्ध मालिकार्जुन धाम, नेपाल तथा भारतका समेत हिन्दू धर्मावलम्बीहरूको प्रमुख पर्यटकीय गन्तव्य हो। 16औं शताब्दीमा निर्माण गरिएको यो मन्दिरमा प्रत्येक वर्ष उधौली र उमौली पूर्णिमामा लाखौं दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। दार्चुलाको प्रमुख व्यापारिक केन्द्र गोकुलेश्वरबाट 21 किलोमिटर कालोपत्रे सडक पार गरेपछि यो मन्दिरमा पुग्न सकिन्छ। यस्तै बैतडीको सिउडेमा रहेको पाताल भुवनेश्वर धाम 5 धाम मध्येको अर्को प्रसिद्ध धाम हो। प्रत्येक वर्षको शिवरात्रिमा यो मन्दिरमा लाखौं दर्शनार्थीको घुइँचो लाग्ने गर्छ। मन्दिरसँगै रहेको मनमोहक ताल र गुफा यहाँका प्रमुख आकर्षणहरू हुन्। यो गुफा कति लम्बाइको छ भनेर अहिलेसम्म मापन गर्न सकिएको छैन। बैतडीको व्यापारिक केन्द्र पाटनबाट 10 किलोमिटर कालोपत्रे सडक यात्रा गरेपछि पाताल भुवनेश्वर मन्दिर र यसको आसपासमा रहेका ताल र गुफाको अवलोकन गर्न सकिन्छ। यसैगरी डडेलधुरा जिल्लाको परशुराम नगरपालिका स्थित महाकाली नदीको किनारमा रहेको परशुराम धाम सुदूरपश्चिम प्रदेशको अर्को प्रसिद्ध धार्मिक तीर्थस्थल हो। भगवान विष्णुका 10 अवतार मध्ये एक अवतार परशुराम अवतार भएको धामका रूपमा प्रसिद्ध यो मन्दिर महाकाली किनारमा रहेको छ। स्कन्द पुराणमा उल्लेख भए अनुसार पूर्णागिरी मन्दिरमा सतीदेवीको पूर्ण अङ्ग पतन भएपछि भगवान शिवले सशरीर आएर यही धाममा लामो समय तपस्या गरेका थिए। पछि यही स्थानमा ईश्वरीय अवतारका लागि भगवान परशुरामको अवतार भएको किंवदन्ती छ। प्रत्येक वर्षको माघी पर्व अर्थात् माघे संक्रान्ति र शिवरात्रिमा यो धाममा लाखौं तीर्थयात्रीको भिड लाग्ने गर्दछ। डडेलधुराको सदरमुकामदेखि 100 किलोमिटर वा कञ्चनपुरको दैजीबाट 39 किलोमिटर कच्ची सडक पार गरेर परशुराम धाम पुग्न सकिन्छ। यसैगरी कैलालीको गोदावरी नगरपालिकामा रहेको गोदावरी धाम र अछामको साफे बगरमा रहेको बैजनाथ धाम 5 धाम मध्येका प्रसिद्ध धामहरू हुन्। यी मन्दिरहरूमा प्रत्येक वर्ष लाखौं पर्यटकले धार्मिक यात्रा गर्ने गरेका छन्। सांस्कृतिक रूपमा पनि सुदूरपश्चिम प्रदेश विविधता नै विविधताले भरिपूर्ण छ। पहाडी जिल्लाहरूमा प्रख्यात देउडाको सुरिलो भाकाले यहाँ भ्रमण गर्ने पर्यटकलाई मोहित पार्छ। गौरा पर्व, भुवा तथा हुड्केली नाच, चैतेली पर्व जस्ता कला र संस्कृति पहाडी क्षेत्रका आकर्षणहरू हुन् भने तराईमा थारू समुदायले प्रस्तुत गर्ने यस्ता कला र संस्कृति सुदूरपश्चिम प्रदेशका गहना हुन्। प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता तथा धार्मिक पर्यटनको प्रचुर सम्भावना छ सुदूरपश्चिम प्रदेशमा। पर्यटकका लागि स्वर्गभूमि मानिने सुदूरका यी र यस्तै अन्य सयौं पर्यटकीय गन्तव्यले यहाँ भ्रमण गर्ने सबै खाले पर्यटकलाई महिनौसम्म भुल्याउन सक्छ। त्यसैले आउनुहोस्, तपाईँ पनि प्राकृतिक, धार्मिक तथा सांस्कृतिक विविधताको अलौकिक सुन्दरताले सजिएको यो स्वर्गभूमिको अवलोकनका लागि एकपटक अवश्य भ्रमण गर्नुहोस्। सुन्दर सुदूरपश्चिम प्रदेश।